नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्रै प्राइम टाइम टेलिभिजनमा हामी तपाईँहरूसँग रहने गर्दछौँ। तपाईँहरूको माया अनि साथ लिएर उपस्थित हुने गर्दछौँ र त्यही माया र साथको आशा लिएर आज म पनि उपस्थित भएको छु तपाईँहरूको साथी रञ्जित एभ्रिडे झैँ नै। र आज हामी कल चाहिँ लिँदैनौँ। ल, आज हामी कल नलिनेतर्फ छौँ। आज पक्कै पनि कल नलिसकेपछि आज को हुनुहुन्छ त भन्ने प्रश्न आउन सक्छ र पक्कै पनि यो टेलिभिजनको प्राइम इभिनिङको इतिहासमा चाहिँ सायद पहिलोचोटि मैले त्यो विधाको व्यक्तित्व बोलाएको छु। गायक नै हुनुहुन्छ, प्रोड्युसर नै हुनुहुन्छ भने तर अलिकति फरक विधा भन्ने बित्तिकै नेपाली लोकसङ्गीतलाई माया गर्ने, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने ती स्रष्टा आज हामी माझमा हुनुहुन्छ। दुवै व्यक्तित्व, एकजना नेपालभन्दा धेरै पर बसेर नेपाल भूमिलाई छोड्न बाध्य भएर भन्न चाहेँ मैले, विदेशमा गएर विदेशको भूमिमा बेग्लै पहिचान बनाएर आफूलाई मात्र चिनाएर केही हुँदैन, आफ्नो कला संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने सिद्धान्त लिएर फेरि नेपाल आउनुभयो। नेपाल आएपछि नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनको लागि एउटा टिम रेडी गर्नुभयो र टिम रेडी गरेपछि म्युजिक भिडियोमा, गीतमा, गीत सङ्गीतमा र खास गरी आफ्नो मौलिकता झल्किने गीत सङ्गीतलाई उहाँहरूले प्रमोट गर्नको लागि एउटा कम्पनी सुरु गर्नुभयो र प्रोड्युसर बनेर चिनिनुभयो। र त्यसै गरी अर्का व्यक्तित्व एकदमै ह्यान्डसम हुनुहुन्छ, उहाँ पनि ह्यान्डसम हुनुहुन्छ, प्रोड्युसर चाहिँ फेरि सुनसुन लगाएर आउनुभएको छ, अहिले भन्छु त्यो सुनकाण्ड पनि। र ह्यान्डसम हुनुहुन्छ, त्यति नै मिठो नृत्य अभिनय पनि देख्न सक्छौँ र उत्तिकै मिठो आवाज छ र लोक विधालाई एकदमै केही गर्छु, अगाडि बढाउँछु भनेर लाग्नुहुने दुवै व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। को हुनुहुन्छ जानकारी दिनुभन्दा अगाडि हामी एउटा गीत राख्छौँ, गीतपछि पक्कै पनि हामी उहाँहरूलाई इन्ट्रोड्युस गराउँछौँ है त। अब नेपाल हो पहिलो म्युजिकल ब्रेक हो, ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, आज जे हुन्छ रमाइलो हुन्छ है त। यस, पक्कै पनि आज थाहा पाइसक्नुभयो, एकजना चाहिँ थाहा पाउनुभयो होला, अर्को चाहिँ थाहा पाउनु अलिकति गाह्रै छ किनभने पर्दा पछाडिका नायक हुन्, आफू पछाडि बसेर अरूलाई अगाडि बढाउने व्यक्तित्व हुन्। हामी माझ दुईजना हुनुहुन्छ, मैले दुईजनाको नाम लिनँ किनभने यसपछि बज्ने गीतमा चाहिँ उहाँहरू दुईजनाको सहकार्य छ र सहकार्य पक्कै पनि चिनेरै सहकार्य गरिन्छ, नचिनी सहकार्य गरिन्न। र मलाई यति पनि थाहा छ, एकजना चाहिँ एकदमै बोल्न एक्सपर्ट नै हुन्छ, एकजना चाहिँ अलिकति थोरै लजाउनु पनि हुन्छ होला। मैले दुईजनालाई चाहिँ स्वागत गरेँ तर नाम नभनिकन, नाम चाहिँ उहाँहरूले आफ्नो होइन एकले अर्काको नाम भन्नुहुन्छ यहाँनिर। नमस्कार।
नमस्कार,
नमस्ते, म राम कँडेल।
यस, तपाईँ चाहिँ
म तेजस रेग्मी।
ओके, राम कँडेल तपाईँ भन्नुभयो, थोरै परिचय पाउँ तपाईँको।
म राम कँडेल। नमस्ते दर्शक महानुभावहरू, म राम कँडेल। अहिले एकछिनको लागि पात्र होइन। म अस्ट्रेलियाको मेलबर्नमा सापकोटा ट्रान्सपोर्ट, अरू तेजस रेग्मीले भन्नुहुन्छ है।
त्यति मात्र थाहा छ मलाई। ओके, तेजस रेग्मीजी।
म अहिले भर्खरको लागि लोकगायक पिनालु जुन अहिले चर्चित बनिराखेको छ उसका लोकगायक र उसको सर्जक पनि, नायक पनि
नायक मरो।
ओके,
लाई चिन्दछु। उहाँ अहिले एउटा पपुलर शिखरमा पुगिसक्नु भयो।
म उहाँ होइन, म
तपाईँ हो, तपाईँ
म
तपाईँ हो नि त, तेजस रेग्मी तपाईँ हो नि त।
होइन, तपाईँ तेजस्वी हो। यस, तपाईँ शिखरमा पुग्नुभएको छ।
शिखरमै त पुग्नु भयो होइन?
कति?
जे होस् अहिले चर्चा बटुलिराखेको छ बाटो,
8848 हो कि त्योभन्दा माथि नै हो।
त्योभन्दा माथि जान खोजिराखेका छौँ।
होइन, अब 8048 होइन, 8048 त कति 2 घन्टा 3 घन्टामै पुगेको थियो कि है।
3 घन्टामा पुगेको थियो।
ओके, दुईजनालाई स्वागत छ तेजस्वी र कृष्णजीलाई।
हजुर, राम
ओके, आज हामी कुरा गर्छौँ, पक्कै पनि मैले अघि पनि भने रामजी, सरी रामजी अनि तेजस्वी, अघि मैले भनिहालेँ यो मेरो इतिहासको पहिलोचोटि हो यहाँ चाहिँ यो सेटमा चाहिँ
राम
हजुर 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 हजुर।
होइन लोकविधाको। थोरै तपाईँबाट सुरु गर्न चाहेँ मैले।
बोला।
विदेशमा अनि व्यवसाय लाइफ कस्तो हुँदै थियो?
हजुर, लाइफ कस्तो भन्दाखेरि विदेशमा व्यवसाय गर्न त्यति सजिलो त छैन, तर हामी के गर्यौँ भन्दाखेरि 3 भाइ जो दीपक सापकोटा, शशि कणेल, म आफै रामप्रसाद कणेल भएर हामीले एउटा सापकोटा ट्रान्सपोर्ट भनेर 2014मा सुरु गऱ्यौँ।
2014मा।
हजुर, अहिले त्यही कन्टिन्युस गइराखेको छ, 5 वर्ष लगभग भइसकेको छ। र त्यो गर्दा गर्दै हामी लोकगीत लोकसङ्गीत, लोकगीतभन्दा पनि लोकसङ्गीतलाई माया गर्ने, सधैँ त्यहाँ बसेर पनि लोकसङ्गीतहरू हेर्ने यताउता गर्ने भएको कारणले होइन केही गरौँ न। अरू योभन्दा अगाडि पनि हामीले के गरेका थियौँ, गीतहरू निकालेका थियौँ, तर अहिले आएर एउटा युट्युब च्यानल खोलौँ जसले के गर्न सक्छ त भन्दाखेरि आफ्नो गीतहरू त्यहीँ बसोस् र त्यसले लोक संस्कृतिलाई एउटा जगेर्ना पनि गर्ने भयो। त्यही कारणले हामीले चारजनाको टिम, अर्को हाम्रो दीपक सापकोटा, शशि कणेल, म आफै र माधव नेउपाने, चारजनाको एउटा टिम भएर के गर्यौँ त भन्दाखेरि एउटा युट्युब च्यानल इनाक्षी इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल खोलियो, जसमा भर्खरै 1.5 महिना अगाडि नै भनौँ आएर अरू भाइहरू आएर 5वटा गीत एकैचोटि रिलिज गरियो, जसमा पागल पागल पहिलो हामीले उसमा इनाक्षी इन्टरटेनमेन्टमा त्यसलाई राखेका पनि छौँ। दोस्रो 14 अञ्चल ससुराल, त्यो पनि दोस्रो गीत हो, इनाक्षी इन्टरटेनमेन्टमै छ। र तेस्रो अहिले पिँडालु, पिँडालु जुन चाहिँ हाम्रो चर्चामा पुग्नुको कारण एउटा ट्रेन्डिङमा पनि पर्यो। र अब आउने गीत अझ दुईवटा गीत जुन अन्धो माया ब्लाइन्ड लभ भन्ने छ, त्यो पनि छिट्टै रिलिज हुँदैछ। अब हामीले डेट पनि तोकिसकेका छौँ, May 27 sorry on Monday. अब त्यस पछाडि अर्को टुक्रेको मन, त्यो पनि लगत्तै आउने क्रममा छ। त्यस पछाडि फेरि तिज लाग्ने होला, तिजका गीतहरू पनि राख्ने।
ओके, शुभकामना छ त्यसको लागि चाहिँ ब्याक टु ब्याक गीतहरू दिँदै हुनुहुन्छ।
हजुर, धन्यवाद।
ओके, त्यसपछि अहिले त साँच्ची नै भन्ने हो भने युवा पुस्तामा सर्वाधिक चर्चामै हुनुहुन्छ, मान्नुहुन्छ यो कुरालाई?
यस्तो छ, अब सर्वाधिक भन्दा पनि ठिकै अब जो दर्शक श्रोताहरूले माया मान्नु भएको छ होइन। हुन त म विगत झन्डै 8-9 वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा निरन्तर लागेको र उही घनघोटी बन्चरो भन्दा जस्तै घन घोटेर बन्चरो भनेको घनलाई घोट्दै घोट्दै बन्चरो बनाएपछि धारिलो हुन्छ, चोट बढी लाग्छ, एकदम बलियो हुन्छ भन्ने एउटा उखान छ।
त्यो भने चाहिँ
त्यस्तै एउटा निरन्तर एउटा अनवरत रूपमा यही गीत सङ्गीतमै, गीत सङ्गीतभन्दा बाहिर नगएर कतै पनि नसोचेर होइन, अब आफ्ना साथीहरू, आफ्ना सङ्गीहरू, आफूसँगका सर्कलको कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो त्यसलाई पनि बिर्सेर निरन्तर गीत सङ्गीतको लागि खटेकै चाहिँ हुनाले आज चाहिँ पिँडालुसम्म, भँगेरी पिँडालुसम्म आउँदाखेरि उनै दर्शक श्रोता, उनै चाहिँ भगवानहरूले माया त गर्नुभएको थियो, यसमा आउँदा अझ बढी मलाई केही साथ सपोर्ट दिनुभयो। त्यसको लागि अब थोरै त्यति सर्वाधिक त भन्न मिल्दैन, किनकि अब अहिले नै सर्वाधिक भएर भोलि बाँकी जिन्दगी त मेरो त त्यसै छ नि, बल्ल सुरु भएको छ होइन, बल्ल एक भएको छ जिरोबाट, भनेपछि 2 3 अब 4 हुँदै अब सयौँमा पुग्नुलाई धेरै छ। त्यति सर्वाधिक भन्दा पनि अब जस माया मानेको अरू दर्शक श्रोताको नजरमा परेको कलाकार नजर हो एकदम।
पर्छु भन्न खोज्नुभयो तपाईँले। ओके, 8-10 वर्ष भयो भन्नुभयो तपाईँले यो क्षेत्रमा लाग्नु भएको।
हजुर हजुर, एकदम एकदम एकदम।
यसरी अलिकति थोरै बुझौँ न, यो गीत सङ्गीतमा कसरी आउने रहर लाग्यो तपाईँलाई, होइन?
अब गीत सङ्गीतमा कसरी आउने रहर भन्दा पनि म पश्चिमको मान्छे, विशेष गरी पश्चिममा लोकदोहोरी गीतहरू होइन, अब टिपिकल मौलिक गीतहरू बढी अब त्यहीँबाट सालेजो, हाम्रो बागलुङकै राङखानीबाट सालेजो उत्पादन भएको पनि एउटा किंवदन्ती छ। त्यतै अब स्याङ्जाबाट हाम्रो ख्याली चाहिँ रोइला गीतहरू आएको भन्ने छ। हामी पश्चिम भएको मान्छेलाई लोकदोहोरी गीतले त्यसै पनि तान्छ सबैले। अब म त अब कसरी आउनुभयो भन्दा पनि अब त्यसरी नै त्यो तानेको हिसाबले अब एउटा अग्रज पुरुषोत्तम न्यौपाने, अनि त्यसै गरी विमलराज छेत्री, विष्णु खत्री होइन, अनि पछिल्लो समयमा रामजी खाँडा दाई, अनि पशुपति शर्मा, त्यसरी खुमन अधिकारी दाई होइन, कुलेन्द्र विश्वकर्मा, उहाँहरूकै गीतहरूलाई, भगवान भण्डारी दाईको गीतहरू होइन, एम छेत्री दाईको गीतहरू, यिनै गीतहरूलाई फलोअप गर्दै गर्दै गाउने हुँदा हुँदै अब गीत गाउने गायक भइसकेपछि मान्छेको अलिकति नजर धेरै पर्ने, अनि त्यसपछि अगाडि आइसकेपछि मान्छेले वाह वाह भन्ने हुँदा हुँदै एउटा रहर भनौँ न। अनि म आफैमा पनि फेरि सानैबाट एकदम सिर्जना गर्ने मान्छे हो, आफै पनि अब टक्रा टुक्रो काम चलाउ टाइपको सानोमा नि आफै लेख्ने, आफै बनाउने, आफै गाउने त्यो भएको हुनाले अनि मलाई मेरो आदरणीय गुरु पुरुषोत्तम न्यौपाने, रमेश विजी होइन, म सम्झन चाहेँ अहिले, किनकि सम्झनै पर्छ। आज यो स्थानमा म जे छु मलाई पुरुषोत्तम न्यौपाने दाइले नै गर्नुपर्छ बाबु, गर्नुपर्छ बेटा भन्नुहुन्थ्यो, दाइ बेटा भन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो चाहिँ कुराहरूले गर्दाखेरि म काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि त यहाँ आएपछि कस्तो पन्त दाजुसँग भेट भयो होइन, प्रिज्म स्टुडियोमा भेट भयो, स्टुडियोसँग सम्पर्क बढ्यो, बिबी अनुरागी दाईसँग चाहिँ जोडिन पाएँ। त्यसै गरी बिस्तारै हुँदै हुँदै मालाश्री स्टुडियो, अब अहिले राग स्टुडियोबाट अहिले पछिल्लो दुईवटा गीतहरू राग स्टुडियोबाट चाहिँ हामीले रेकर्ड गरेको। यसरी नै हो कसरी आउनु भन्दा पनि यसरी नै रहर।
त्यो चाहना नै थिएन कि म गीत सङ्गीतमा आउँछु भन्ने चाहना चाहिँ बच्चादेखि थिएन त्यसो भए?
चाहना त यस्तो हुन्छ, चाहना अब सानोमा त अब म सानो 1 देखि 5 कक्षासम्म म अत्यन्तै लोकगीत प्रेमी, एकदम पहिला मेरो मसिनो स्वर थियो। उसले घरमा आमाले, दाइले, दिदीले कस्तो यसको केटीको जस्तो आवाज बरु बहिनी चाहिँ मोटो बोल्छ, यो मसिनो बोल्छ भन्ने मसिनो थियो क्या आवाज मेरो। सबैले गीत गाए गीत गाए भने मसिनो लेडिजको आवाजमा गाउँदाखेरि अलिकति रमाइलो टाइपको होइन, एकदम हाँस्ने टाइपको हुनुहुन्थ्यो, एकदम रमाइलोको पात्र थिएँ।
रमाइलोको पात्र हुनुहुन्थ्यो।
पछि फेरि के भइदियो भन्दाखेरि 5 क्लास पास गरिसकेपछि 10 कक्षा एसएलसी दिने बेलासम्म फेरि दोहोरी भन्ने कुरो कुन गीत आयो के गायो दोहोरीतिरको मोह नै भएन मलाई। अनि 11-12 पढ्ने बेलासम्म पनि त्यो ठ्याक्क त्यो ग्यापमा त्यो 11-12 पढिसकेपछि दोहोरी गीत त सुने, त्यति चाहिँ नगरबाट चलचित्रका फिल्म हेर्ने, चलचित्रका गीतहरू सुन्ने, हिन्दी गीतहरू सुन्ने होइन। म हिमेश रेशमियाको अत्यन्तै फ्यान, फेरि एकदम फ्यान।
बेखन,
अनि त्यसपछि चलचित्रहरू हेर्ने, फेरि बिचमा चाहिँ निखिल दाई, रमित दाई अनि विराज दाईका निकै फिल्महरू, राजेश दाईका होइन, त्यतापट्टिको मोह भयो फेरि। अनि पछि फेरि अब यो त्यो 11-12 पढिसकेपछि त्यो बिचमा बिहा हुन्छ नि, त्यो समयमा फेरि लोकदोहोरीतिर मन जाग्यो। कसले गर्दा भन्दा पुरुषोत्तम नेपाल दाइले गर्दा।
ओके,
दाइको कार्यक्रम चलाउनुहुन्थ्यो, सुन्नु सुनाउनुहोस् भन्ने कार्यक्रम बुधबार 5:30देखि 6 बजीसम्म। त्यस कार्यक्रममा दाइसँग फोनमा कुरा, फोनमा त फोनिङ कार्यक्रम थियो, फोनमा गीत गाउने सुनाउने। मैले प्रत्येक हप्ता फोन गर्थेँ, प्रत्येक हप्ता नयाँ गीतहरू क्रिएसन गरेर दाइलाई सुनाउँथेँ। अनि त्यो गर्दै गर्दै जाँदा उहाँले आइए तमा एउटा राम्रो छ, केही तमा चाहिँ केही क्षमता छ आइए बाबु भनेर उहाँ दाइले नै बोलाएर पोखरा बोलाएर एउटा भाषाभाषीको एउटा कार्यक्रम, भाषाभाषीको गीत रेकर्ड गर्ने त्यो मिलाइदिएर च्यानल होइन। त्यसपछि एउटा गीत पनि रेकर्ड गरेको छु त्यहाँ। त्यसपछि हुँदै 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 अगाडि बढ्ने क्रममा आजसम्म यहाँ आज प्राइम टेलिभिजनको यो होइन, यो टेलिभिजनमा तपाईँहरूसँग एउटा भलाकुसारी गर्न पाइयो।
अगाडि बढ्दै गयो।
अब राम दाईहरूसँग कसरी भेट भयो भन्ने कथा अर्कै छ फेरि।
होइन, त्यही त नि। अब रामजी त अब विदेशको यात्रा छ होइन, व्यवसाय राम्रो हुँदैछ, सन्तोषजनक छ, एकदम ठिक छ।
हजुर ए ठिक छ एकदम। एउटा के भन्छ त्यहाँको जुन चाहिँ नियमअनुसार चल्यो भने त्यहाँ बिजनेस गर्न गाह्रो त धेरै गाह्रो छ। नेपालीहरूले ट्रान्सपोर्टमा त्यस्तो ऊ काम गरिरहेनन् सबै, अब त्यहाँ कम्पिटिसनहरू धेरै छन्। जुन हाम्रो दिपक सापकोटा भाइ जुन चाहिँ हाम्रो त्यसको डाइरेक्टर पनि हो, उसले अब पहिला सुरुमा उसले एउटा कम्पनी खोल्यो सापकोटा ट्रान्सपोर्ट भनेर। त्यस पछाडि हामी अगाडि बढ्दै गयौँ तिन भाइको सहकार्यमा, जो हामी तिनजना छौँ, तिन भाइ हो फेरि एउटा त्यो नाताले पनि अब के हुँदो रहेछ त भन्दाखेरि बिजनेस गर्न अलिकति सजिलो, टिम वर्क भयो भने सजिलो हुँदो।
हजुर, टिमवर्क भने सजिलो हुन्छ।
हजुर।
ओके, तपाईँ के को सिलसिलामा बाहिर जानुभयो? बिजनेस गर्नको लागि त पक्कै पनि होइन।
होइन, म एउटा स्टुडेन्ट भिजामा गएको हो।
ओके,
स्टुडेन्ट भिजामा गएँ, त्यहाँ गइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि होइन अब होइन त्यहाँ बसिसकेपछि होइन अब यहाँको पिआर लिउँ भन्ने पनि हुँदो रहेछ होइन, एउटा रहर।
अब व्यवसाय पनि गर्नु पर्यो। ओके, एउटा रहर चाहना,
अब त्यसपछि अब गर्दै गर्दै जाँदाखेरि होइन व्यवसाय नै गरौँ न भन्ने सिलसिलामा गरेँ अरूको काम।
कतिहरूको काम गर्ने होइन। ओके, अब दुईजना आउनुभएको छ, एकजना प्रोड्युसर हुनुहुन्छ, एकजना गायक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, सबै चिज हुनुहुन्छ उहाँ चाहिँ होइन। आज चाहिँ थोरै रमाइलो गर्छौँ ल।
हजुर
दुईजनाको सहकार्य पिँडालु हो
हजुर।
हजुर एकदम।
है। ओके, अब उहाँले गाउनुहुन्छ, रमाइलो हुनैपर्छ। नाच्ने मान्छे एकजना हामीलाई चाहिन्छ क्या, त्यो तपाईँले गर्नुहुन्छ। थोरै भए पनि फिल दिनुपर्छ, थोरै भए पनि फिल दिनुपर्ने हुन्छ
मलाई होइन, मलाई
यसो गरेर दुइटा औँसी गएको थिएँ नि त मैले।
है। ल है, जे गरे पनि त्यो चाहिँ गर्नु होला, उहाँले गाउनुहुन्छ है त। ओके, काउन्टर।
म गीत गाउँछु, तपाईँ नाच्नुपर्छ है, म जस्तो गाउँछु उस्तै नाच्दै हुन्छ।
यहीँ यही यही
ओके, ल ल है त, रमाइलो एकछिनको लागि
ल।
हे हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली, हो हो हिउँ पग्लेर पानी बन्यो, पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि, ओए पिँडालु ओए पिँडालु खुर्केर काट, त्यतिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी बैंसले झुक्क्याउला, ओए बेइमानी दाजुले झुक्क्याउला।
आउँदो रहेछ त नि। मैले साथ दिइरहेको थिएँ यहाँबाट, मिठो आवाज छ।
अलिअलि हजुर।
एउटा सोध्न मन लाग्यो मलाई प्रश्न चाहिँ, आफै खेल्नुभएको छ है, नाच्नुभएको छ, अनि शब्द पनि आफ्नै, सङ्गीत पनि आफ्नै, गायक पनि आफ्नै, डिरेक्सन त आफ्नो होइन नि?
एकदम एकदम हजुर, आफ्नै सबै आफ्नै आफै होइन होइन शिव विक मैले सम्झन पर्छ अब सबैलाई।
कस्तो उहाँ चाहिँ तपाईँले त्यो चाहिँ किन पार्ट चाहिँ अरूलाई दिनुभयो? त्यो नि आफै गर्नुपर्छ नि त।
होइन यस्तो छ एउटा, होइन यस्तो छ, मैले किनभने सक्ने काम गर्ने हो आफूले होइन। मैले हिजोदेखि नै अहिलेसम्म मैले एउटा दुइटा मात्रै मैले अरूको सिर्जनामा गीत गाएको छु, नभए मैले आफै नै क्रिएसन गरेर रोइला गीतहरू, पञ्चेबाजा गीतहरू, अब दोहोरी गीतहरू, तिज गीतहरू मसँग थुप्रै गाएको छु होइन।
हजुर।
मैले आफै नै गीत बनाउने भएको हुनाले होइन तपाईँको चाहिँ निर्देशनको लागि कन्सेप्टहरू त आउँछ, त्यो कन्सेप्ट भनेकै सर्जकहरूले बनाएको कन्सेप्टलाई निर्देशकले खेल्ने हो, निर्देशकले कति माथि गएर खेल्ने, कसरी खेल्ने भन्ने कुरो हुन्छ।
हो हो।
त्यो चिजलाई म मेरो चिजलाई टपक्क एउटा हुन त निर्देशक त सबै धेरै अब शङ्कर विशी जो मैले एउटा नाताले पनि भेना हुनुहुन्छ, प्रकाश भट्ट दाई, अनि त्यसै गरी शिव विक, कपिल लामा होइन, नयाँ नयाँ अब नयाँ डाइरेक्टरसँग अहिले अब मेरो पोहोरसम्म मेरो एउटा रेगुलर काम गर्ने, रेगुलर मलाई सपोर्ट गर्ने मेरो आदरणीय दाई सरोज भट्टराई हुनुहुन्थ्यो, उहाँसँग काम गर्थेँ। उहाँले अस्ट्रेलिया नै हुनुहुन्छ, उहाँलाई पनि अस्ट्रेलिया नै अब तान्यो होइन, उहाँ तान्यो।
पियार पाउने।
उहाँलाई पनि मेरो एकदम जीवनको एकदम एउटा अभिन्न मित्र, अभिन्न साथी होइन। म त्यो एउटा काम गरेँ। मलाई शिवदाईलाई किन दिएँ भन्दाखेरि त्यो चिजलाई एउटा पिँडालु भन्ने चिजलाई, पिँडालु भन्ने जुन एउटा मौलिक तरकारी हो, एउटा गाउँघरमा बारीमा होइन हामीले अब उत्पादन गरेर खाने एउटा एकदम मिठो चिज, त्यसलाई बनाएर खाए मिठो है। फेरि त्यो गीतमा पनि त्यही बनाएको छ, वास्तवमा पिँडालु पनि त्यही हो। पिँडालु खुर्केर बोक्रासँग कुक्काउने हो, अब नमिठो हुन्छ, त्यसले उस्तो भएर बिसन्चो गर्छ होइन बोक्रासँग खाँदा। त्यो चिजलाई, त्यो चिज जसरी पिँडालु भन्ने चिज एउटा मौलिक चिज छ, मौलिक चाहिँ एउटा तरकारी अन्तर्गत पर्छ, त्यस्तै त्यहाँभित्रका चिजहरू सबै शब्दहरू सुनुनले सुनलाउने हो, नहुनेले चाँदी, सुख पर्दा सम्झिएको दुःख आदि आदि होइन। त्यसका हरेक त्यहाँका मौलिक चिजसँगै त्यहीँको एउटा मौलिकतासँगै रहेर गीत चाहिँ बनाएँ। अब बनाएर अब एउटा गाइसक गाउने बनाउनलाई त अब ठुलो कुरो होइन पनि, सबैले गर्नुभयो, सबैका राम्रा सिर्जनाहरू छन्। तर पनि यसलाई अलिकति दर्शक श्रोताले थोरै बढी माया यसलाई टिकटकमा तपाईँको ट्रेन्डिङमा पनि लगभग 3 नम्बर ट्रेन्डिङमा आएर लामै समय बसिया हो होइन, ट्रेन्डिङको पनि माथि नै आएको। तपाईँको के अरे दोहोरी नेपाली लोकदोहोरीको लागि त 1 नम्बरै भने नि हुन्छ त्यो, किन भन्दाखेरि त्यहाँ अब इन्डियन त्यस्तै फन्डाहरू यस्तै यस्तै अब अहिले रिना पहरी गाना के गाना छन्, यस्तै यस्तै गाना छन्।
पक्कै पनि कमै आउँछन्। हो, के
तर दोहोरीको लागि त एउटा सबैले म त्यो गीत मेरो होइन, मैले मात्रै किन भन्दाखेरि मैले मात्रै बनाउँथेँ नि त, तपाईँले भन्नुभयो नि त मेरो मात्रै हुन्थ्यो भने डाइरेक्सन मैले गर्थेँ, रेकर्ड मेरो स्टुडियोमा हुन्थ्यो होला, तपाईँको के अरे एरेन्ज मैले गर्थेँ होला, बाजा मैले छैन, मेरो सबै मेरो हुन्थ्यो होला नि त, सबै मेरो भयो त भएन नि त, सम्भव भएन त्यहाँ।
स्टुडियो नि आफ्नै छ तपाईँको? मेरै भन्नुभयो नि त।
अब राग स्टुडियोसँग सम्बन्धित आशिष अविरल एरेन्जर हुनुहुन्छ जो यो गीतको एकदम चाहिँ मुख्य पात्र होइन। त्यसै गरी तपाईँको के अरे किस्मत भान्जा हुनुहुन्छ, मेरो आवाजलाई, विष्णुको आवाजलाई, त्यो एरेन्जमेन्टलाई चाहिँ तपाईँको एकै ठाउँमा बनाएर ट्याक्क छङ्ग बनाएर सुनाउने। अनि त्यसै गरी हाम्रो सुनिल परियार जुनले व्यवस्थापन गरिदिए, हाम्रो आशिष गौतम भान्जा हुनुहुन्छ, उहाँले टेक लिनुभयो, रेकर्ड गर्नुभयो। अनि त्यसै गरी हाम्रो कृष्ण बाबु कृष्ण परियारले कोरस चाहिँ एउटा साइड भोकलबाट सपोर्ट गर्नुभयो, सुनिल परियारले सपोर्ट गर्नुभयो होइन। अनि फेरि वन्दना पाण्डेले, साया पाण्डेले सपोर्ट गर्नुभयो। सबै चिजको मिलावट अडियोमा भयो। त्यसरी वाद्यवादनमा हाम्रो धर्मगन्धर्व सारङ्गीमा हुनुहुन्छ, बाँसुरीमा गोपाल देव, ढोलक तबलामा महाराज थापा, हाम्रो के अरे हाम्रो अरू महाराज थापा हुनुहुन्छ। अनि त्यसपछि के अरे हाम्रो उसमा टिपिकल मादलमा खर्कबुढा हुनुहुन्छ होइन। सबै कुरा हाम्रो ढोलक तबलामा भुवन गन्धर्व, महाराज थापा, सबैको सहकार्य छ।
सबैजनाको सहकार्य छ भनौँ न।
फेरि भिडियोमा आइसकेपछि के छ भन्दाखेरि शिव विक दाई, त्यसै गरी सुजन साई दाई हुनुहुन्छ। अब कलाकारको हिसाबले कुरा गर्दा म छु, म आफू स्वयं छु, कुलेन्द्र विश्वकर्मा दाई जो एउटा लोकदोहोरीको एउटा सुपरस्टार अहिलेको होइन, सुपर गायक, उहाँलाई एउटा भिडियोमा ल्याएर खेलाइएको छ।
म छु।
हामीले पनि त सबै कुरा जोखिम त लिएका छौँ नि, हामीले त एउटा गायकलाई नायकमा ल्याइएको छ।
हो हो हो।
हुन त उहाँ नायक नै हो, सालको पातमा पनि नायक, सबैमा नायक हो, तर पनि हामीले ल्याइयो होइन, एउटा राम्रो किसिमबाट दाईलाई सम्मान स्वरूप ल्याइयो। त्यसै गरी फेरि रक्षा श्रेष्ठ जसले चाहिँ कमेडी गरेर बोलेर हँसाउने मान्छेलाई नचाउने काम कसले गरायो भन्दा शिव विकले। अब हामी नाच्न नजान्ने मान्छेलाई पनि हेर्न हुन लायक नाच्न हामी बिगारेको छौँ नि त्यहाँ त। हामीले बिगारेको प्रत्येक चिज के भइदियो भन्दा मौलिक चिज भयो क्या त्यहाँ, मौलिक गीत मौलिक चिज नै भयो त्यो।
ओके।
बिग्रेका चिजहरू, बिग्रेका ती नखराहरू त्यो मौलिक चिज भएको हुनाले के भइदियो भन्दाखेरि एउटा टिपिकल एउटा जस्तो पिँडालु थियो त्यही पिँडालु टाइपको, पिँडालु त एकै नासको हुन्न नि त, पिँडालु भन्दा त यस्तो पीडा होइन नि त, त्यहाँ कोही बिग्रेको हुन्छ, कोही मसिनो हुन्छ, कोही डल्लो हुन्छ, कोही थेप्चो हुन्छ, सबै कुरो त्यसैमा आयो।
पिँडालु थेप्चो हुन्छ, लाम्चो हुन्छ। हो, यस यस।
विष्णुदिदी हुनुहुन्छ यसमा आफैमा अब अलिकति अब सुमधुर स्वरकी एकदम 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 उहाँ हुनुहुन्छ, उहाँको अब सबै कुरा।
हट पिउनु भन्दा हो, यस, पक्कै।
अनि त्यसपछि फेरि अब प्रड्युसको कुरो आयो। अब यत्रो चिजलाई त तपाईँको फेरि अब चाहियो आर्थिक रकमहरू चाहियो, जुन आर्थिक रकमको लागि विशेष गरी मैले दीपक सापकोटा दाई होइन, राम दाई यहीँ स्वयं हुनुहुन्छ, यहीँ हाम्रो शशिधर कणेल, शशि कणेल हुनुहुन्छ, माधवजी हुनुहुन्छ होइन, माधव नेउपाने, उहाँहरूको चाहिँ यो गीतमा हामीले यो किसिमलाई यो यसलाई गर्नुपर्छ।
म त्यहाँ जोडिँदैछु, अब म चाहिँ जोडिन्छु।
एउटा कुरा तेजसलाई पनि हामीले प्लस गर्नुपर्ने छ, उसलाई पनि बिचरा एउटा राम्रो सर्जक हो, त्यसलाई पनि हामीले सपोर्ट गर्नु। म पोहोर अस्ट्रेलिया जाँदाखेरि उहाँको कार्यक्रममा अस्ट्रेलिया पुग्दाखेरि उहाँहरूले मलाई भन्नुभएको थियो, ल राम्रो गीत लेख बाबु, हामी छौँ है तिम्रो लागि, तिम्रो पछाडि हामी छौँ, तर गीत चाहिँ उत्कृष्ट हुनुपर्छ। म बजारमा आएर त्यत्तिकै त्यहाँ लर्खराएर जाने होइन कि बजारमा आएर जुझ्ने खालको लड्ने खालको गीत चाहिन्छ भन्ने कुरा दाइले गर्नुभएको थियो।
बोलेको कुरा पुरा गर्नुभयो,
अनि उहाँ फेरि अनि मलाई अर्को कुरो के लाग्छ भने उहाँहरूलाई त मैले चित्त बुझाउन सकेँ नि त।
अहिले त पुरा गर्नुभयो।
मलाई पिँडालु गीत अहिले जता अब अस्ति चितवन गइयो, म पोखरा गएँ होइन, त्यहाँ जाँदाखेरि मलाई बाटोमा जाँदाखेरि अब अचम्मैको चाहिँ अब त्यहाँ बाटोमा जाँदा जाँदै अब त्यहाँ मान्छेहरू त्यो श्रेणीमा पिँडालु गायक भनेर फोटो खिच्न आउँदाखेरि दाइ पनि स्वयं हुनुहुन्थ्यो होइन, त्यस तिमी त हिट भएछ यार भन्दै हुनुहुन्थ्यो दाइले होइन।
ए चितवनमा
त्यसरी पोखरामा त्यस्तै, कुसुमा बागलुङमा त्यस्तै होइन।
हिँड्दै हुनुहुन्छ अहिले।
अब म गएको ठाउँमा अब यहीँ वरिपरि म यही घरकै वरिपरि हिँड्दा पनि यो त तेजा रेग्मी है, तेजा रेग्मी, तेजा रेग्मी भनेर एउटा भन्ने माहौल सबै कुरो
रेस्पोन्स आउनु थालेछ।
चिनाएको।
ओके, त्यसको लागि तपाईँलाई thank you so much.
बन्यो पिँडालुले नै।
एउटा राम्रो चिजलाई बजारमा ल्याउनु ठुलो महत्त्व र भूमिका खेल्नु, thank you so much. हामी कुराकानी गर्छौँ, अझै धेरै कुराकानी गर्न बाँकी छ।
Thank you.
पक्कै पनि हामीले पनि त कमाउनु पऱ्यो नि, होइन? यस, तपाईँहरूलाई दिक्क अनि ठिक्क लाग्ने सर्ट कमर्सियल ब्रेकपछि हामी आउँछौँ। कति नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ।
Prime Evening.
यस, पक्कै पनि सर्ट कमर्सियल ब्रेकपछि तपाईँहरूलाई स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। र क्षमा प्रार्थी, तपाईँहरूको आज मैले एसएमएस अनि तपाईँको कमेन्ट अनि कल लिन पाइरहेको छुइनँ, तर रमाइलो गर्ने मुडमा छु ल म आज। र फेरि पनि दुवैजनालाई स्वागत।
धन्यवाद।
भनेपछि अब गीत सङ्गीतलाई कन्टिन्युटी दिनुहुन्छ तपाईँले दिनै पऱ्यो नि।
गीत गीत सङ्गीतलाई कन्टिन्यू गर्नको लागि नै हामी अगाडि आइरहेको।
म त
अगाडि आइरहनु भएको छ, एउटा टिम भएर आउनुभएको छ,
हजुर, एउटा टिम छ, त्यो टिमले अब के भन्छ यहाँ सहकार्य जस्तो अब स्रष्टाहरूसँग जस्तो गायककारहरू सबैसँग सहकार्य गरेर यहाँ युट्युब च्यानल यहीँबाट पनि रन गरिरहेको र उहाँबाट पनि गरिरहेछौँ।
एकदम एकदम
गरिरहनु भएको छ।
हजुर,
ओके, भनेपछि एउटा संस्था दर्ता भयो, दर्ता भएपछि आजसम्म यहाँसम्म पुग्नु भएको छ, अझै कन्टिन्यू गर्नुहुन्छ।
गर्नुहुन्छ।
राम्रो चिजलाई बजारमा ल्याउनु तपाईँको कोसिस रहने हुन्छ,
बजार एकदमै राम्रो चिजहरूलाई, स्रष्टाहरूलाई, राम्रो गीतहरूलाई हामीले बजारमा ल्याउने गर्छौँ र एकदमै तयारीमा छौँ।
त्यसको लागि तपाईँ तयारी हुनुहुन्छ। यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ।
एकदमै हामी कसैको राम्रो अब तिजको गीतको खोजीमा पनि छौँ, राम्रो गीत बजारमा आयो भने त्यो पनि गर्न सक्छौँ।
ओके,
र हामी यो सँगसँगै यहाँ बाहेक अस्ट्रेलियामा पनि हामी इभेन्ट अर्गनाइज गरिरहेका छौँ र गर्छौँ। अब आउने दिनमा अहिलेसम्म तिज प्रोग्राम मेनली फोकस गरिरहेका थियौँ भने अहिले फेरि 25 मेमा भोइस अफ नेपाल इनाक्षी इन्टरटेनमेन्टले नै अर्गनाइज गर्दैछ।
भोइस अफ नेपालको विनरहरूलाई के 6 जनाले लगिदिनुहुन्छ।
विनर 6 जना छ, 2 जना लेडिज पनि त त्यो
वैष्णव ग्रुप सबै
ओके,
ग्रुपलाई, र त्यसपछि तिज प्रोग्राम गर्छौँ, त्यसपछि आउने प्रोग्रामहरू आउँदै गर्छ।
भनेपछि आज यो सहकारी हुनुको रिजन पनि तपाईँ अस्ट्रेलिया जाँदा प्रोग्राममा भेट हुँदाखेरिको यो सहकारी हो।
एकदम एकदम एकदम।
एकदमै
भनेपछि म चाहिँ किन भेटिनुहोस् भइरहेछ मलाई,
होइन, आज भेट भयो नि त आज।
अब भेट भयो, अब समय आयो।
समय आउँछ। ओके, तपाईँ अब लोकगीतलाई चाहिँ तपाईँ भन्नु त्यो फिल्डबाट आउनुभयो हो, लोकदोरी लोकगीत
हजुर, एकदम एकदम। लोकगीत भनौँ न, दोहोरी भन्दा नि अब दोहोरी लोक भनेपछि तपाईँको त्यहाँ दोहोरी लोक भनेकै दोहोरी हो। त्यहाँ सवाल जवाब दुईजनाले मिलेर एउटा कुनै विषयवस्तुमा गाउने सवाल जवाफमा होइन, त्यो लोक दोहोरी हो क्या।
नाम किन दुइटा दियो त?
दोहोरी मात्रै भन्ने कुरो हुन्न नि त। लोक भनेकै तपाईँको आधुनिकको पनि त लोकबेस हो नि त। सङ्गीत भनेको लोकबेस हो क्या, मिठो तपाईँको चल्ने जतिसुकै जे भने पनि लोक भनेको त्यही बेसबाट दोहोरी जाने हो।
ओके, तपाईँ कुन बेसमा हुनुहुन्छ त्यसमा?
आधुनिक म दोहोरी भेष नि, लोकदोहोरी भेष, विशुद्ध लोकदोहोरी भेष एकदम।
दोहोरी बेसमा हुनुहुन्छ, विशुद्ध लोकदोहोरी बेसमा हुनुहुन्छ। ओके, केही समय एउटा टिका टिप्पणी पनि भएका छन्, हुन त ओभरअल सबै गीत सङ्गीतमै विकृति आएको भन्ने प्रश्न उठिरहेको छ होइन, तर विशेष गरी अब गीत सङ्गीतमा उठ्नु नराम्रो हो होइन, तर लोकगीत भन्यो भने हाम्रो त मौलिकता हो नि त लोक होइन, त्यहाँ नै विकृति आउनु त सायद कहीँ कतै राम्रो होइन होला है।
हजुर हजुर हजुर। एकदम एकदम, हजुर हजुर।
विकृति आएको हो या होइन, तपाईँको विचारमा के हो?
होइन, यस्तो छ, विकृति आएको हो भनेर यो विकृति आयो भनेर चाहिँ बुदागत रूपमा भन्नु त सकिँदैन। एउटा अलिकति लोकदोहोरी एउटा अब नेपालको एउटा सानो देश होइन, सानो देश अब नेपालमा अब एकदम अर्काको बाहिरी चाहिँ वातावरणहरू बाहिरी चिजहरू देखासिकी एकदम गर्ने अब हाम्रो देश होइन।
हजुर,
यसमा पनि लोक तिनी सङ्गीतमा पनि एउटा सङ्गीतको विधामा बाहिरका गीतहरूतिर बढी, बाहिरबाट आएका चिजहरू बाहिरी चिजहरूलाई बढी ध्यान दिने, लोकदोहोरी गीतहरूलाई पनि यहाँका हामी स्रष्टा कलाकारले पनि लोकदोहोरीलाई पछि ध्यान नदिएर उनीहरूतिर फलो गर्ने होइन। दर्शक श्रोता उता गयो भने उही फलो गर्ने, दर्शक श्रोता उता गयो भने हामीले यताबाट यही चिजलाई अझ राम्रो बनाएर तान्नुपर्छ भन्ने सोच आएन। बिचको समयमा उतैकै फलो गर्न हामी गइयो। हामी कलाकार, म ऊ होइन कि म अरू गएँ म गएन भन्ने कि म त्यस्तो सबैले, सबै कलाकार होइन, सबैले चाहिँ एउटा के गरियो भन्दाखेरि बिचमा अलिकति धराशय भएको अवस्था थियो। तर मैले भने त कारण त तपाईँलाई त्यो उतापट्टिको चिज अब दर्शक श्रोता उता गयो भने हामी सिर्जना गर्ने पनि उता गइयो कि
कारण चाहिँ के हो? कारण किन गयौँ? अहिले पनि उतै छौँ हो।
छैन। मैले त एकदम विशुद्ध अहिले त पिँडालु, भँगेरी पिँडालु, हाम्रो सालको पात, लालुमै होइन, यी मौलिक चिजहरूले चाहिँ अब विशेष गरी सालको पात टिमलाई पनि म सम्झाउन चाहन्छु। सालको पातले गर्दाखेरि लोकदोहोरीलाई अलिकति हेर्ने दृष्टिकोण होइन, लोकदोहोरीले सर्जकहरूले खेल्न पाउने जुन एउटा सिर्जनामा सर्जकहरूले चाहिँ तपाईँको गीत अब यसरी गर्नुपर्छ भन्ने एउटा एक किसिमको एउटा सचेत हुने बाटो सालको पात तपाईँले गराएको। त्यसपछि अब क्रमशः त्यही चिजलाई चाहिँ फरक तरिकाबाट फरक स्वादमा दोहोरीहरू आएका थिएन। दोहोरीहरू अब तपाईँको अस्ति एकपटक त मेरो पिँडालु 3 नम्बरमा हुने बेलामा त 5-7 वटा लोकदोहोरी गीतहरू ट्रेन्डिङमा थियो। त्यो त हाम्रो लागि गर्वको कुरो हो नि त। विशेष गरी नेपालमा जतिसुकै जे भने पनि सुन्नको लागि त राम्रो चिज जे सुन्दा पनि मजा आउँछ। सबैको अब के अरे रफ गीत, ऱ्याप गीतहरू भए, अनि त्यसै गरी आधुनिकहरू चलचित्र गीतहरू छ नि लोक फ्लेभरका, हामीलाई सुन्दाखेरि त उही मजा लाग्छ नि हामीलाई होइन। मलाई त भिटनको गीतहरू कोही कोही भिटन राम्रो भिटन हुनुहुन्छ, उहाँको गीतहरू पनि असाध्यै म धेरै हेर्छु मैले। किनभने त्यो उहाँको त्यो हरकतमा होइन कि त्यो चिजहरू त्यो शब्दहरूको चयन होइन। त्यस्तै गरी हाम्रो लाहुरीजीको भयो, पहिला यमबुद्धको पनि हेर्थेँ मैले। दोहोरी भनेर दोहोरी मात्रै होइन क्या, तपाईँको चलचित्र गीतहरूमा पनि अहिले दोहोरीका गीतहरू लगेर बनाइएको छ। त्यो दोहोरीले नै चलचित्रका गीतहरूलाई लगेर राम्रो तरिकाले सदुपयोग गरेर होइन, सदुपयोग गरेर चाहिँ लैजानु भएको छ, राम्रो किसिमको भिडियो गराउनु भएको छ। अनि एउटा लोकदोहोरीको एउटा जसरी पनि बचिएको छ क्या अहिले। र अहिले एकदम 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 छैन छैन विकृतिहरू गर्ने हुन्छन्, तर तिनलाई अहिले एउटा कुरा दर्शक श्रोताले ठ्याक्कै छुट्याइदिनुहुन्छ।
ओके, अहिले चाहिँ बचेछ भन्न चाहनुहुन्छ, अहिले त्यस्ता विकृतिहरू छैनन्। ओके,
अहिले पहिला पहिला के हुन्थ्यो भने भुवाते लौ यस्तो फलाना यस्तो उस्तो भनेर थम्बनेल बनाएर विभिन्न किसिमको त्यस्तै किसिमको पत्रकारहरूले होइन, त्यही किसिमको युट्युबको लागि मात्रै खेती गर्ने, युट्युबको लागि मात्रै सोच्ने, मान्छेलाई कसरी कहाँ झगडा गरिरहेको छ, कहाँ चाहिँ के अरे न्यु खोजिरहेको छ, कसको विषयमा के छ होइन, एउटा आन्तरिक कुराहरूलाई होइन।
त्यो त एउटा पाटो भयो होइन।
अनि त्यही कुरालाई पनि त्यसमा प्रयोग दुरुपयोग भयो नि त
होइन, गीत सङ्गीतको कुरामा चाहिँ कहीँ कतै विकृति आएको हो कि भन्ने प्रश्न उठेको थियो।
होइन। आएको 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 विकृति आएर मैले भनिसकेँ त अर्काको देखासेखी गर्न जाँदाखेरि विकृति मलाई भयो एकपटक, तर अहिले त्यो चिजलाई दर्शक श्रोताले ठ्याक्कै या सर नो भनिदिनुहुन्छ। त्यो विकृति चिजलाई दर्शक श्रोताले साथ दिँदै दिनुहुन्न, अहिले दिनुभएकै छैन।
दिनुहुन्न पक्कै पनि
त्यो परिणाम भनेको तपाईँको पोहोर बोलमाया गीत आयो, दर्शक श्रोताले रातारात तपाईँको चाहिँ ट्रेनिङमा लगेर रातारात 1M गराइदिनु भयो।
हिट बनाइदियो हो।
अर्को सालको पात आयो, अर्को उफेलीको पानी आयो। राम्रो चिजलाई त दर्शक श्रोताहरूले त हेर्नु भएको छ त करोडौँ करोडौँ स्थानमा
भनेपछि होइन, हामीले चाहिँ उयो के अरे अब एकदम चर्चामा आएका गीत चाहिँ औँलामा गन्न सक्ने मात्र रहेछन् नि होइन र?
है। यस्तो छ नि, औँलामा गर्न सक्ने त भयो नि त, हुँदैन आउनु त भयो त होइन, नआउनु त हुँदैन आउनु भन्दा दोहोरी खोइ त भन्दाखेरि त ल त्यो सालको पात लालुमै, अर्को के अरे बोलमाया होइन, अर्को उखेलीको पानी, भोलि पिँडालु जाला, अर्को कुनै अर्को गीत जाला। अब नयाँ नयाँ सर्जकले गरेका सिर्जनाहरू पनि करोडौँको उसमा हामीले गर्व गर्ने हो कि
ओके, म हजुरतिर आउँ चाहेँ। राम्रो चिजलाई मात्र बजारमा ल्याउँछु भन्ने चाहना राख्नुभयो होइन, पिँडालुमा के देख्नुभयो?
हजुर, पिँडालुको हामीले कस्तो भन्दाखेरि दुई तिनवटा गीत हेरेका थियौँ। जस्तो पिँडालुको शब्दहरू जुन चाहिँ छ, मेरो ओरिजिन पनि बागलुङ हो, त्यहाँ हेरियो जुन गाउँमा प्रयोग हुने शब्दहरू जुन छन् ती सबै शब्दहरू हेर्दाखेरि र पहिला एउटा जुन डमी गीत हुन्छ नि त्यो गीत सुनेर त्यो गीत राम्रो लाग्यो हाम्रो लागि र त्यसलाई अब मेहनत गरियो सबै। अब जस्तो एकजना हाम्रो प्रड्युसरले मात्र हुने पनि होइन, गायकले अथवा अघि उहाँले भनिसक्नुभयो त्यसले अब के छ भन्दाखेरि त्यसमा सबैको लगाव र सबैको कम्बिनेसन मिलेको कारणले
होइन, त्यो हुनुभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा लगानी गर्नको लागि मन चाहिन्छ क्या होइन,
हो त्यो पनि।
हो।
अनि त्यो मन कहाँबाट जाग्यो भन्ने प्रश्न आउँछ जहिले पनि होइन। तपाईँलाई कहाँदेखि जाग्यो तपाईँको टिमलाई चाहिँ?
हामीलाई यो लगानी गर्ने त हाम्रो धेरै अगाडिदेखि नै सोच थियो, राम्रो चिजलाई गर्ने।
राम्रो चिजलाई गर्ने नै हो नि त होइन, तर पिँडालुमा चाहिँ के चिज राम्रो देख्नुभयो तपाईँले भन्ने मेरो प्रश्न हो खासमा चाहिँ।
पिँडालुमा देखेको शब्दहरू शब्द नै हो।
शब्द
अब त्यहाँ अर्को त अब हामीले त्यहाँ अब न भिडियो बनाए न केही छ, केही पनि छैन।
हो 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 हो,
हामीले सुरुमा हेरेको त के भन्दा अडियो, एउटा अडियो सुनियो, अडियो सुनियो, अडियो सुनेपछि यो ल है यो गीत मार्केटमा ल्याइयो भने राम्रो हुन्छ भन्ने आशामा लियो।
मेरो पनि भनाइ त्यही नै हो।
अहिले अब 3 हप्ता भयो, 3 हप्तामा नियरली 3 मिलियन भइसक्यो, 29 प्लस भइसकेको छ आज भने।
हो,
अब त्यसको सब्सक्राइबरहरू पनि राम्रोसँग आइरहेछ भनेपछि मान्छेलाई अहिले के रहेछ त भन्दाखेरि लोकगीत पनि मान्छेले हेर्ने रहेछन् अथवा मान्छे लोकगीतको पनि फलोवर्स रहेछन् भन्ने यो गीतले पनि देखाइदिएको छ।
बढिरहेछ, प्रुफ भइरहेछन्
भन्नाले राम्रो गीतहरूको राम्रो फलोवर्स हुँदो रहेछ, त्यही नै हो।
छ। ओके, त्यस एउटा प्रश्न मलाई एकदम सोध्न मन लाग्यो, म नसोध्नु भनेको सही नसही भयो क्या म चाहिँ। यदि भोलिको दिनमा भन्दा धेरैजनाको जागिर खानुभएको छ तपाईँले होइन, एउटा धेरै नै अन्याय गर्नुभएको छ, एउटा मोडललाई धेरै छोड्नु भयो तपाईँले होइन।
होइन, मैले मोडलमा मैले यस्तो छ, म सिङ्गल एक्लै खेले होइन, म एक्लै खेले होइन, म एक्लै मोडल लिड गरेर गरेँ होइन। म त अब कुलेन्द्र दाई, कुलेन्द्र विश्वकर्मा दाई पिँडालुमा हुनुहुन्छ, अनि अर्को भँगेरीमा सतीश अधिकारी हुनुहुन्छ। म किन भन्दाखेरि पार्टनरसिपमै काम गर्दै आइरहेको छु कि त्यसैमा पनि सफल हुन्छ फेरि।
ओके, एउटा गीत सुनाउनु त अब फेरि रमाइलो गरौँ, गायक आएपछि गीत सुन्यो भने फेरि मजा नआउला होइन, एउटा गीत सुनाउनु त्यसो भए।
भँगेरी गीत गाउँछु म, भँगेरी कहाँ गयो भँगेरी चरी भन्ने हाम्रो S3K entertainment, मेरो जो आफ्नै म अनि सतीश अधिकारी दाई हामी मिलेर खोलेको च्यानल बाट आएको हो।
स्योर।
रिना केसी जो एउटा बागलुङको लेखानीमा जन्मेको एकदम मेहनती अनि त्यहाँबाट राम्रो आवाज भएको र अनि अत्यन्तै आशा लाग्दो, आशावादी छौँ हामी होइन, एकदम प्रतिभावान कलाकार उहाँ र मैले गाएका छौँ।
यसमा पनि हाम्रो अडियो भिडियो ग्रुप एउटै हो होइन। र अभिनयमा चाहिँ हाम्रो नयाँ सङ्गम शर्मा हुनुहुन्छ, एकदम नयाँ। त्यसै गरी हाम्रो पूजन घिमिरे हुनुहुन्छ। जुन गीत रिना मैले गाएको, अब के कस्तो हुन्छ मिलाएर यसमा पनि राम्रै नाच्ने कि।
मलाई त अलि
ए कता कता होइ हराउँछौ तिमी, कता कता होइ हराउँछौ तिमी, भयो मेरो भोक निन्द्रा सकिनी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, हे तिमीलाई मैले बिर्साउला कसरी।
ननचाउ फेरि अहिले मार्नुहुन्छ हामीलाई। बिर्सौला कसरी।
धन्यवाद।
आवाज त मिठो रहेछ त।
धेरै नै मिठो।
मेरो हाम्रो अब जागिर नखोज्नु सक्दैन,
होइन, तपाईँले चाहिँ हाम्रो खोज्दै हुनुहुन्छ कि यदि भोलिको दिनमा नेपाल सरकारले तपाईँले चाहिँ होइन कि सङ्गीत गर्नुपर्छ कि लिरिक्स लेख्नुपर्छ कि गीत गर्नुपर्छ कि खेल्नु मात्र पर्छ, एउटा मात्र चुज गर्नु भने के चुज गर्नुहुन्छ?
मैले पेसै छोडिदिन्छु।
किन नि?
दाईहरूलाई उहाँ सापकोटा ट्रान्सफर छ, उहाँ हुँ बोल्नु, दाईहरूलाई बोलाउनुहोस् दाई भने दिनदिनै फोन गर्छु म।
ए, एउटा चाहिँ रोज्न सक्नुहुन्न।
म किन भन्दाखेरि मैले मेरो आमा मेरो जन्मदाता होइन, म जहाँ गए पनि आमालाई, हुन त आमालाई त सबै आमालाई सम्मान छ। मलाई मेरो आमाले जहिले पनि भन्नुहुन्छ, मैले आमा एकदम आमा भक्ति हो म होइन। आमाले मलाई के भन्नुहुन्छ भन्दाखेरि कलाकार भनेको सबै हुनुपर्छ, किन भन्दाखेरि अब छ सब त्यत्तिकै यत्तिकै देखिने भने भन्टा मुन्नु खालको सानो सानो पुड्के पुड्के बानी अब राम्रो यताउति अब नखरा गर्छस् र गीत गाउँछस् लेख्छस् त किन क्यारे सबै गर्न। अब आमालाई निर्देशन हुने थाहा होइन, स्टुडियो रेकर्डिङ हुने थाहा होइन, अब छोराले गाउँछ लेख्छ, अलि देखेर नाच्न चाहिँ भइहाल्छ नि त, त्यो त जस्तै नाचे खान् नाच्दा नाच्दा हुन त बाबु भन्ने भएको हुनाले आमाको लागि म सबै गरेको हो क्या।
आमाको प्रेरणा हो यो, यसलाई यसरी बुझौँ होइन त?
आमाको प्रेरणा एकदम एकदम।
भनेपछि अब थोरै एउटा प्रश्न सोध्न मन लाग्यो। दुईवटा गीत भनौँ न, एउटा गीत उहाँसँगको सहकार्यमा विष्णु माझीजीसँग गर्नुभएको छ है, भेट्नुभयो हजुरले विष्णुजीलाई?
हजुर हजुर हजुर।
उहाँलाई भेट्न पाइएको छैन।
तपाईँले उहाँसँग सहकार्य?
म त होइन मजाले पाउँछु म त भेट्न, हामी त्यो गीत अरूसँग हामीलाई अब उहाँको पर्सनल जिन्दगी मेरो पर्सनल जिन्दगी आफ्नो आफ्नो छ। उहाँ एकदम हाम्रो अब लोकदोहोरीकै हाम्रो समग्र नेपाली लोकदोहोरी क्षेत्रका सम्माननीय एउटा गीत गाएको 1 लाख रुपियाँ लिनुहुन्छ, त्यति अब एउटा हामीले गर्व गर्ने विषय होइन। विष्णु माझी दिदीलाई उहाँ 1 लाख लिनुहुन्छ नि एउटा गीत गाएको होइन।
1 लाख लिनुहुन्छ?
हामी सदाभर अब हामीले मजाले तिर्छौँ हामीले, किन भन्दाखेरि त्यस्तो आवाज त्यो एउटा त्यो आवाजलाई हामीले पाएका छौँ। धन्न दिदीले गाउँछु भन्नुभएको छ, गाइदिनु भएको छ, त्यही ठुलो कुरा हो होइन।
ओके, हामी कुराकानी गर्छौँ ल, फेरि कमाउनुपर्छ पैसा हामीले पनि, के गर्नु गाह्रो छ।
हजुर हजुर
ओके, फेरि पनि पालो भएको छ एकदम म्युजिकल ब्रेक होइन, सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ रञ्जितको साथमा।
Prime Evening.
यस ब्रेकपछि तपाईँहरूलाई स्वागत छ कार्यक्रमको। अब हामी अन्तिममा छौँ, छोटो मिठो कुराकानी गर्छौँ, दुवैजना फेरि पनि स्वागत।
धन्यवाद।
ओके, थोरै म एउटा मात्रै जोड्न चाहेँ, हुन त यहाँ हाम्रो कुराकानी गर्नुपर्ने हो र मैले विष्णुजीको किन कुरा जोडेँ, किनभने उहाँ पनि हुनुहुन्छ गीतमा भएको हुनाले जोड्न मन लाग्यो मलाई।
हजुर उहाँ होइन, उहाँ एकदम भन्नु।
1 लाखको कुरा गर्नुभयो होइन, धेरैजनाले उहाँ कस्तो हुन्छ देख्न पाउनु भएको छैन आजसम्म, त्यो उहाँको व्यक्तिगत लाइफ हो।
हजुर यस्तो छ, पाउनु भएको छ। हामीले यस्तो छ, हामी कलाकार, हामी पारिवारिक मान्छे हो होइन, परिवारमा सबै एकनासको हुँदैन।
हजुर
विष्णु माझी म त्यो हामी अब जोसुकै हो, तपाईँ पनि अब लोकदोहोरीभित्र होस्, तपाईँ पनि परिवारभित्र मान्छे हो।
हजुर।
तर उहाँ परिवारभित्र हामी असन्तुष्ट छैनौँ, हामी सन्तुष्ट छौँ। हामीलाई चाहिँ कुनै किसिमको अब उहाँले राम्रोसँग उहाँको परिवार सुखमय जिन्दगी आनन्द छ देखिरहेछौँ हामीले। हामीलाई त केही, हामीले त केही बोलेको छैनौँ, कलाकारले कसैले केही बोलेको छैन नि। बाहिरको सब यो मिडियाले नै हो यो बनाएको, एक कान दुई कान मैदान बनाएको यो विषयमा यो हो।
ओके, भनेपछि यसरी बुझौँ, तपाईँहरूको व्यक्तिगतमा चाहिँ भेट हुन्छ कुरा। एउटा केसम्म सुन्ने थियो भन्दा चाहिँ विष्णुजीको बारेमा चाहिँ सुन्ने हो, यो कानले नै सुन्ने कुरा भन्दैछु। उहाँ गीत गाउन आउँदाखेरि स्टुडियोको लाइट धरी अफ गरेर गरिन्छ अरे भन्ने कुरा थियो।
होइन त्यो त मैले पछिल्लो समय मैले पनि लाइट अफर गाउन लागेको छु, किन भन्दा त्यो अँध्यारोमा गाउँदाको फिल नै अर्कै हुन्छ होइन।
ओके,
उहाँको त्यो अरू उनको फिललाई उहाँले बन्द गरे
यस्तो कारण हो कि उहाँको अनुहार देखिने होइन, तर मिडियामा किन आउनु भएन त्यो केही थाहा छ तपाईँलाई?
अनुहार मैले देखिरहेको उहाँको इच्छा कुरो हो नि त। गीत गाउन हामीले त मिडियामा, म मिडियाको मान्छे, हामी कलाकार मिडियाको कोही पनि छैनौँ।
तपाईँले सोध्नु भएन?
अब उहाँले गीत गाउन बोलाउँछौँ, गीत गाउन आउनुहुन्छ, मिडियामा त किन आउनुहुन्छ किन आउनु भनेको त हामीलाई थाहै छैन नि।
त्यो तर पनि यसो अब सास परिवार भएपछि त कहिलेकाहीँ किन रुइस भन्ने पनि प्रश्न आउँछ, नरुए किन हाँसिस भन्ने प्रश्न आउँछ परिवारमा होइन?
हो उहाँ मिडियामा आउन चाहिँ पहिलेदेखि, अहिले होइन, पहिलेदेखि नै उहाँ चाहनु, सुरुदेखि नै होइन।
त्यही नै हो, लिनु चाहिँ 1 लाख ड्याङड्याङ्गै लिनुहुन्छ।
लिनुहुन्छ नि मजाले, हामी खुसी गरिदिन्छौँ नि, हामीले दिने, हामीले यो होइन, हामीले राम्रो गीत बनाएर यो गीत त विष्णु माझीले गाउन पाए लगाउन पायो भने हो, त्यसमा राम्रो सकियो भने होइन, सकियो राख्ने हो, नभए बकाइदा खुसीका साथ अब गर्ने मान्छेहरू नयाँ नयाँ आउनुहुन्छ, गरमभन्दा त्यही अनुसार गीत पनि त्यही अनुसारको बन्छ फेरि।
हजुर ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? अब हामी छुट्टिनै पर्ने बेला भइसक्यो, छुट्टिन मन थिएन, के गर्ने?
अब हामीलाई यहाँसम्म ल्याएर बोल्ने मौका दिनुभएकोमा अब प्राइम टाइम टेलिभिजन होइन, टेलिभिजनलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले 3वटा गीत बजारमा ल्याएका छौँ, जुन चाहिँ 14 अञ्चल ससुराल, पागल पागल र पिँडालु, जुन चाहिँ यिनीहरूलाई दर्शक श्रोताले मन पराइदिनु भएको छ।
दर्शक श्रोता,
त्यही नै हो हामीले खोज्ने नै, उहाँहरू खुसी हुनुभयो भने हामीले फेरि आउने दिनहरूमा अरू राम्रा यस्तै गीतहरू फेरि लिएर आउनेछौँ।
हस्, तपाईँ?
मैले विशेष गरी त यो प्राइम टेलिभिजनमा आएर एउटा बोल्ने होइन, एउटा आएर आफ्नो कुराहरू राख्ने, तपाईँसँग एउटा भेट्न पाइयो आज। त्यो माल जुटाउने मेरो प्रिय मित्र साथी वर्षा खनाल, मटी एकदम फ्रेन्डली मान्छे होइन, अत्यन्त रमाइलो छ मान्छे।
मोटी।
त्यो मान्छेलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले टिभी पक्कै नै हेरिरहेको छ होला उसले। उसले चाहिँ यो माहौल बनाइदियो होइन। मलाई पिँडालुमा हुन त पहिलेदेखि नै उसले सपोर्ट गरिरहेको थियो, पिँडालुमा अत्यन्तै उसले धेरै सपोर्ट गर्यो। वर्षालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र अब मैले के भने, मलाई दर्शक श्रोताले माया गरिराख्नु भएको छ, यो माया गर्नको लागि मैले मिहिनेत गर्नैपर्छ, मैले मिहिनेत गरिरहन्छु, हजुरले माया गरिरहनुहोस्, त्यति हो।
त्यति हो। हस्, thank you so much दुवैजनालाई। गीत सङ्गीतलाई केही गर्छु भनेर आउनुभएको छ, चाहेको चाहना र इच्छा पुरा भइदियोस्, यही शुभकामना छ दुवैजनालाई।
एकदम
Thank
Thank you,
एकदम तपाईँलाई पनि।
you so much, thank you so much दर्शकवृन्द।
thank you.
यो साथ अनि यो मायाको लागि तपाईँको साथ र माया सदैव हामीले पाइरहौँ, यही चाहना हो। गीत सङ्गीतलाई माया गर्नुहोस्, आफ्नो कला संस्कृतिलाई जहिले पनि जगेर्ना गरौँ। यति भन्दै भोलि फेरि उपस्थित हुने बाचा गर्दै बाँकी कुरा भोलि गरौँला। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।